श्रम स्वीकृति यति बेला खुलेको छ, नयाँ पनि पुरानो पनि केही देशको लागि है। आज म यदि तपाईहरु भिजिट भिसामा जानुभएको थियो र नेपाल फर्केर श्रम गर्दै हुनुहुन्छ भने तपाईले के के कुरामा ध्यान दिनुपर्छ भनेर छोटो मिठो तरिकाले सम्झाउने प्रयत्न गर्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्थ्यो भने सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न पनि नभुल्नुहोला।
जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Education partner Success of Education, Chabahil Chowk, Kathmandu. Study in South Korea, apply for bachelor, master and PhD. IELTS तथा कोरियन क्लासहरू सञ्चालन भइरहेका छन्। Let's dial 015919974, 015919974। आजै भिजिट गर्नुहोला।
एक नम्बरमा तपाई भिजिट भिसामा जानुभयो भने that's fine, गएर काम गर्नुभयो, अब नेपालमा आउनुहुन्छ र फर्किँदाखेरि श्रम गर्नुपर्छ। श्रम गर्नु भएन भने एयरपोर्टबाट फर्काइनेछ। त्यस कारणले गर्दा अब मैले श्रम गर्नुपर्छ र भनेर नसोध्नु होला, पर्छ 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 है। एक नम्बर कुरा। अब के के गर्ने त? सबैभन्दा पहिला तपाईले के बुझ्नु पर्यो भने तपाईको श्रम स्वीकृति नयाँ हो, होइन म विदेश गएर आएको, नो नो, विदेश त जानुभयो त, तर श्रम गर्नु भएन नि त। तपाईको नयाँ श्रम अन्तर्गत पर्दछ। जो जो भिजिट भिसामा यति बेला दुबईमा गएर नेपाल आउनु भएको थियो नि, उहाँहरूको यति बेला समस्या छ क्या श्रम गर्नलाई। उहाँहरूले कुरो बुझ्नु भएको छैन, यता र उता भौतारिरहनु भएको छ। यो भिडियो उहाँहरूलाई सेयर गरिदिनु होला। तपाईको श्रम स्वीकृति नयाँ हो, तपाईले मेडिकल गर्नै पर्छ, तपाईले 2 दिन ओरिएन्टेसन गर्नै पर्छ, तपाईले बायोमेट्रिक गर्नै पर्छ, अनि मात्रै तपाईको श्रम स्वीकृति हुन्छ। अब रिक्वायर्ड डकुमेन्टतिर जान्छु नि म है। एक नम्बरमा भ्यालिड पासपोर्ट हुनै पर्छ, 2 नम्बरमा राष्ट्रिय परिचय पत्र हुनै पर्छ। नयाँ श्रम स्वीकृति गर्दाखेरि राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन भने म तल त्यो भिडियो हालिदिन्छु, कहाँ कसरी बनाउन सकिन्छ हेर्नु होला है। राष्ट्रिय परिचय पत्र कम्पलसरी। 3 नम्बरमा एग्रिमेन्ट पेपर हुनै पर्छ। एग्रिमेन्ट पेपर भनेको के हो तपाईँलाई थाहा छ होला नि हैन? मोरे एग्रिमेन्ट हुनै पर्छ। काहीँ काहीँ चाहिँ मोरेमा आबद्ध हुँदैनन्, त्यो छुट्टै कुरा हो, तर त्यो चाहिन्छ चाहिन्छ है। अनि अर्को कुरा भनेको तपाईँको आइडी कार्ड चाहियो दुवैको, बोथ साइड ओरिजिनल आइडीलाई फोटो खिचेको हुनुपर्छ। अनि त्यसपछि तपाईँको अराइभल र डिपार्चर स्ट्याम्प, अराइभल नेपाल आउँदाखेरि अराइभल अनि डिपार्चर स्ट्याम्प पनि हुनुपर्छ। डकुमेन्ट चाहिने यति नै हो। यो डकुमेन्ट कलेक्ट गर्ने, 2 दिन ओरिएन्टेसन गर्ने, त्यसपछि सबमिट गरेको नेक्स्ट डे, बिदा परेन भने नेक्स्ट डे तपाईँको श्रम स्वीकृति आएको हुन्छ। कम्प्लिट प्रोसेस भनेको यही नै हो। अब पैसा कति लाग्छ भनेर प्रश्न सोध्नुहुन्छ, मलाई थाहा छ है। तपाईँको नयाँ श्रम स्वीकृतिको लागि 1 नम्बर मेडिकलको त्यही 5000 5500 लिन्छन् मेडिकल सेन्टरमा। फेक नगर्नुहोस् है साथीहरू, फेक गर्ने होइन है। मैले तपाईँलाई यही भिडियोमा चाहिँ सावधानी अपनाएको छु। फेक गर्नुभयो भने तपाईँ कुनै पनि बेला फस्नुहुन्छ है। फेक नगर्नुहोस् होइन। त्यो 2500 3000 तिरेर पनि आजभोलि गरिदिन्छन् र हामी त्यसको छानबिन गर्दैछौँ अब होइन। म चाहिँ अब रिपोर्टिङमा जान्छु, मेडिकल सेन्टरहरूमा के कसरी गरिरहेका रहेछन्, त्यसरी गर्ने होइन। ओके, रियल मेडिकल गर्ने, ओरिएन्टेसन रियलै गर्नु परेको हो। कसैले मिलाइदिन्छु भन्नु भने छोडिदिनुहोस्, त्यस्तो मिलाउने चलन छैन, अब मिल्दैन। मिलाउनु भयो भने नै एयरपोर्टबाट फर्काइन्छ नि तपाईँलाई, किनकि तपाईँको बायोमेट्रिक मिल्दैन है, ध्यान दिनु होला। सो 5500, 700 रुपियाँ यता मेडिकलको, 1500 रुपियाँ कल्याणकारी कोषको, 2600 रुपियाँ सामाजिक सुरक्षा कोषको, इन्सुरेन्सको एज अनुसार 35 भन्दा मुनि हुनुहुन्छ भने 3700 रुपियाँ तपाईँको लाग्छ बिमाको, अनि 35 माथि 50 मुनि हो भने 5000, 4931, 5000 रुपियाँ राखेँ मैले, त्यो लाग्छ। र सर्भिस चार्ज चाहिँ तपाईँको कति लिन्छन् भन्ने कुरा त्यो उनीहरूमा भर पर्छ। सो म्याक्सिमम् तपाईँको 1000 रुपियाँ जति लिएला नि, त्योभन्दा बढी पैसा नतिर्नु होला, म्याक्सिमम् भन्दैछु मैले है। ओके, सो तपाईँको नयाँ श्रम गर्दाखेरि त्यही 13,000 जति, 12-13 हजार रुपियाँमा नयाँ श्रम हुने देखिन्छ साथीहरू है। सो अन्य झन्झट नमान्नु होला। अब कहाँबाट गर्ने भनेर तपाईँलाई कन्फ्युज हुनसक्छ होइन, कहाँबाट गर्दा बेस्ट हुन्छ त भन्दाखेरि तपाईँले यो नम्बर छ, मैले हेर्नु त वाट्सएप नम्बर यो हो, तपाईँले वाट्सएप गरेर श्रम स्वीकृतिको लागि सहायता लिन सक्नुहुन्छ यहाँबाट। कुनै पनि गुनासा छन्, समस्या छन् भने पनि यो नम्बरमा राख्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सो दुबईबाट, मलेसियाबाट, साउदीबाट कुनै पनि देशमा तपाईँ भिजिटमा जानुभएको थियो र अहिले नेपाल आएको हो भने प्रक्रिया यही नै हो है। नयाँ श्रम स्वीकृतिको कुनै पनि देशको लाग्ने शुल्क पनि यही हो हैन, अनि प्रोसेस पनि यही नै हो। कति दिन लाग्छ भनेर क्वेसन सोध्नुहुन्छ हैन, 2 दिन ओरिएन्टेसन, अनि कहिलेकाहीँ बिदा परिदिन्छ, तपाईँको डकुमेन्ट मिलेन भने रिजेक्ट हुन्छ। लगभग 3 दिनको 4 दिनको समय मजाले छुट्याउनु होला, हतार हतारमा नगर्नु होला, नत्र तपाईँ चिप्लिनुहुन्छ फेरि। यदि श्रम स्वीकृति रिजेक्ट भयो भने तपाईँ त्यहीँ दोफेमा गएर, दोफे भनेको डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्ट, वैदेशिक रोजगार विभागमा गएर सल्लाह सुझाव लिन सक्नुहुन्छ। अथवा कुनै पनि कुराहरू बुझ्न चाहनुहुन्छ भने 1141 भनेर समाधान कल सेन्टर छ नि, त्यसमा पनि तपाईँहरूले सम्पर्क राख्न सक्नुहुन्छ र इन्फर्मेसनहरू लिन सक्नुहुन्छ, अथवा अनलाइनहरूमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। अन्य जानकारीको लागि www.prabhastv.com हाम्रो अनलाइन न्युज पोर्टल छ। अनि श्रम गरेर मात्रै टिकट काट्नका लागि सल्लाह दिन्छौँ हामी चाहिँ, किनकि टिकट ल्याप्स भइदियो भने तपाईँको समय बर्बाद, एयरपोर्टबाट फर्किनुपर्छ, त्यो रिफन्ड नहुने टिकट हुँदो रहेछन् कति, अनि झन् तनाव हुन्छ होइन। सो रिस्क नलिनुहोस् न जिन्दगीमा, समयमै आफ्नो काम सम्पन्न गर्नुहोला भन्ने मेरो उद्देश्य हो। प्रवास टेलिभिजनका भिडियोहरू तपाईँ कतिको हेर्नुहुन्छ? श्रम स्वीकृतिको विषयमा सबै जानकारी छ, हरेक देशको जानकारी छ हैन। सो च्यानलमा नयाँ हुनुहुन्थ्यो भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नका लागि अनुरोध गर्न चाहन्छु। अनि भिडियोलाई एउटा लाइक गरिदिनुहोस् र सेयर पनि गरिदिनु होला। काठमाडौँमा कोही आउनुभएको छ भिजिट भिसामा, तपाईँ श्रम स्वीकृतिको लागि खोज्दै हुनुहुन्छ भनेदेखि सहायताको लागि यो नम्बरमा सम्पर्क राख्नु हुन अनुरोध गर्दै म बसन्त नेपाली यो भिडियोबाट आज्ञा चाहन्छु। नमस्ते।
जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Education partner Success of Education, Chabahil Chowk, Kathmandu. Study in South Korea, apply for bachelor, master and PhD. IELTS तथा कोरियन क्लासहरू सञ्चालन भइरहेका छन्। Let's dial 015919974, 015919974। आजै भिजिट गर्नुहोला।